माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अस्वस्थ भएपछि आज हुने भनिएको एकता संयोजन समितिको बैठक अनिश्चित भएको छ। एमाले माओवादी केन्द्रको एकता सम्बन्धका छलफलका लागि आज 5 बजेका लागि प्रधानमन्त्री निवास बालुवाटारमा बैठक आयोजना गरिएको थियो। प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाका अनुसार अध्यक्ष प्रचण्ड रुगाखोकी र ज्वरोले गर्दा अस्वस्थ भएका छन्। 2-3 दिन यता नै अस्वस्थ हुनुहुन्थ्यो, सापकोटाले भने। यति हुँदाहुँदै पनि कतिपय कार्यक्रममा स्वास्थ्यलाई पेलेरै जानुभएको थियो, त्यही कारण झन अस्वास्थ्यता बढ्यो। यति हुँदाहुँदै पनि प्रचण्ड भृकुटी मण्डप स्थित पर्यटन बोर्डमा राफ्टिङ एसोसिएसन अफ नेपालले आयोजना गरेको कार्यक्रममा सहभागी भएका थिए। आयोजकहरूले निकै नै जोड गरेकाले अस्वस्थताका बावजुद प्रचण्ड त्यहाँ गएको सापकोटाले बताए। भने तर त्यहाँ 5 मिनट मात्र बोलेर उहाँ फर्कनुभयो। आजको बैठकमा एकता संयोजन समितिले गठन गरेका दुई कार्यदलले 22 चैत्रमा प्रस्तुत गरेका प्रतिवेदनमाथि छलफल गर्ने योजना बनाइएको थियो। 9 वैशाखमा एकताको सिफारिस कार्यदलहरूले गरे पनि जनयुद्ध, पदीय भागभण्डा र चुनाव चिन्ह सम्बन्धमा सहमति नजुटेकाले त्यस विषयमा अझै सहमति जुट्न सकेको छैन।